नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। I'm really sorry, ढिलो अपलोड गरिरहेको छु रिडिङ। आज टाइम नै थिएन, भ्याउँदै भ्याएन, एकदमै बिजी थिएँ। सो एकदमै सर्ट रिडिङ हुनेवाला छ, दुईटा कार्ड्सहरू छ, तपाईहरु देख्न सक्नुहुन्छ। सो आजको टपिक चाहिँ तपाईको पर्सनको नेक्स्ट एक्सन तपाईलाई लिएर। सो तपाईको पर्सनको नामको पहिलो अक्षर अनुसार कार्ड चुज गर्नुहोला। यदि तपाईको पर्सनको नाम ए टु एमदेखि स्टार्ट हुन्छ भने चाहिँ टेन अफ पेन्टिकल्स चुज गर्नुस्। एन्ड यदि तपाईको पर्सनको नाम एन टु जेड स्टार्ट हुन्छ भने चाहिँ पाइल टू चुज गरिदिनु होला। ओके, एन्ड यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो I hope तपाईहरू रेडी हुनुहुन्छ। आफ्नो अगेन पर्सनको नामको पहिलो एल्फाबेटबाट कार्ड चुज गर्नुहोला। सो यदि तपाईहरूले कार्ड वान चुज गर्नुभएको छ या त यदि तपाईहरूको पर्सनको नाम ए टु एमदेखि स्टार्ट हुन्छ भने यो रिडिङ तपाईहरूको लागि। ओके, let's see तपाईको पर्सनको नेक्स्ट एक्सन तपाईलाई लिएर के रहनेवाला छ। Three of Wands, Eight of Cups. So I can see कि तपाईहरू दुवैजना नो कन्ट्याक्ट सिचुएसनमा हुनुहुन्छ, तपाईहरूको बिचमा सेपरेसन चलिरहेको छ कि कन्ट्याक्ट तपाईहरूको बिचमा छँदै छैन। Wheel of Fortune. So talking about तपाईको पर्सनको नेक्स्ट एक्सन चाहिँ मैले यहाँ डेस्टिन्ड चेन्जेसहरू भइरहेको देखिरहेको छु। तपाईको पर्सनलाई आफ्नो गल्तीको एकदमै रियलाइजेसन हुनेवाला छ। Okay, we've got Nine of Wands bottom of the deck. एकदमै धेरै रिग्रेट, एकदमै धेरै सेमफुल उहाँ फिल गर्नुहुन्छ आफ्नो एक्सनलाई लिएर, आफ्नो बिहेभियरलाई लिएर। जे पनि लेसन्सहरू उहाँले लर्न गर्नुपर्ने छ या त जे पनि कर्म उहाँले फेस गर्नुपर्ने छ, त्यो तपाईँको पर्सनले फेस यहाँ गरिरहेको देखिरहेको छु। ओके, उहाँको अवेकनिङ भइरहेको देखिरहेको छु। पास्टमा तपाईँको पर्सनले आफ्नो गल्ती एडमिट गरिराख्नु भएको थिएन, ब्लेम लिइराख्नु भएको थिएन भने त्यो रियलाइजेसन तपाईँको पर्सनको लाइफमा हुनेवाला छ। And with Wheel of Fortune मैले यहाँ के पनि देखिरहेको छु भन्दाखेरि तपाईँको पर्सनले एक्सन लिनुहुन्छ एन्ड कुरा ठिक गर्ने हिसाबले, लङ टर्म कमिटमेन्ट दिने हिसाबले नै एक्सन लिनुहुन्छ एन्ड चेन्ज बिहेभियरको साथ आफ्नो गल्ती रियलाइज गरेर नै तपाईँको पर्सन तपाईँको लाइफमा फिर्ता आइराख्नु भएको छ। सो तपाईँको पर्सनको नेक्स्ट एक्सन भनेको चाहिँ अब proper apology, long term commitment, stability, genuine efforts. And यो चाहिँ कतै न कतै मैले डिभाइनले पनि अर्केस्ट्रेट गरिरहेको देखिरहेको छु। ओके, डिभाइनले पनि यहाँ धेरै कुराहरू ठिक गरिरहेको देखिरहेको छु। मेबी तपाईँहरूको प्लानेटरी पोजिसन पनि अब ठिक भइरहेको छ। ओके, ग्रहणहरू पनि तपाईँहरूको राम्रो भइरहेको छ, जस कारणले गर्दाखेरि यहाँ मैले युनियन देखिरहेको छु। सो डिभाइन टाइमिङमा नै भइरहेको देखिरहेको छु। एन्ड सायद तपाईँहरू गिभ अप गरिराख्नु भएको छ या त यो पर्सन तपाईँहरूको लाइफमा आउँदाखेरि तपाईँहरूले गिभ अप, होप लुज गरिसक्नु भएको हुन्छ। But again, nobody can deny destiny. So यदि डेस्टिनीले चाहिरहेको छ तपाईँहरू दुवैजना सँगै होस् भने तपाईँहरू दुवैजना सँगै नै हुनुहुन्छ। ओके, सो तपाईँको पर्सनको नेक्स्ट एक्सन चाहिँ अगेन एकदमै यहाँ डिभाइनली अर्केस्ट्रेटेड देखिरहेको छु, जहाँ चाहिँ उहाँले लङ टर्म कमिटमेन्ट लिएर नै आउनुहुन्छ। Not just that, उहाँले एकदमै आफ्नो गल्ती रियलाइज गरेर चेन्ज्ड बिहेभियरको साथ आउनुहुन्छ। Okay, so that's the reading for you, pile one. Okay, welcome pile two. यदि तपाईँहरूको पर्सनको नाम एन टु जेडदेखि स्टार्ट हुन्छ भने यो रिडिङ चाहिँ तपाईँहरूको लागि। ओके, let's see तपाईँको पर्सनको नेक्स्ट एक्सन तपाईँलाई लिएर। Okay, Nine of Swords.
सो मेबी तपाईँहरूको बिचमा अहिले झगडा चलिरहेको छ, आर्गुमेन्ट चलिरहेको छ, तपाईँको पर्सनले खासै राम्रोसित तपाईँसँग कुरा गरिराख्नु भएको छैन। फर सम अफ you सेपरेसनमा पनि तपाईँहरू दुवैजना हुन सक्नुहुन्छ। Queen of Wands, okay, wow. So talking about तपाईँको पर्सनको next action, oh my God, we've got Four of Wands. So तपाईँको पर्सनको नेक्स्ट एक्सनको कुरा गर्दाखेरि चाहिँ यदि तपाईँको पर्सनले कमिटमेन्ट दिन सकिराख्नु भएको थिएन, कनेक्सनको लागि स्ट्यान्ड लिइराख्नु भएको थिएन भने तपाईँको पर्सनले कमिटमेन्ट पनि दिनुहुन्छ, कनेक्सनको लागि स्ट्यान्ड पनि लिनुहुन्छ। सेपरेसनमा हुनुहुन्छ भने तपाईँको पर्सन लङ टर्म कमिटमेन्टको साथ, म्यारेज अफरको साथ आइराख्नु भएको छ। अब यदि तपाईँहरूको एज सानो नै छ भने तपाईँको पर्सन सिरियस इन्टेन्सन्सको साथ नै आइराख्नु भएको छ एन्ड फ्युचरमा तपाईँहरूको म्यारेज युनियन, ओके, एउटा आफ्नो घर त्यो देखिरहेको छु मैले। एन्ड तपाईँ आफै पनि हिल भइरहेको देखिरहेको छु। अहिले तपाईँहरूको मेन्टल हेल्थ ठिक छैन, अड्किराख्नु भएको छ एन्ड मुभ अन गर्न सकिराख्नु भएको छैन भने तपाईँ आफै पनि हिल भइरहेको, आफू पनि बेटर कन्फिडेन्ट फिल गरिरहेको चाहिँ यहाँ देखाइरहेको छ। एन्ड सायद तपाईँहरूले वास्ता नगरिरहेको बेला, तपाईँहरूलाई त्यस्तो फरक नपरिरहेको बेला नै तपाईँको पर्सन आउनुहुन्छ। विथ क्विन अफ वान्स मैले यहाँ के देखिरहेको छु भन्दाखेरि यदि तपाईँहरू अहिले एकदमै डिप्रेस्ड फिल गरिराख्नु भएको छ, लस्ट फिल गरिराख्नु भएको छ भने अहिले अलिकति टाइम लाग्न सक्छ। जब तपाईँहरू let go गर्न थाल्नुहुन्छ, जब तपाईँहरूले आफूमा फोकस गर्न थाल्नुहुन्छ, या त यो पर्सन आए पनि नआए पनि I know what I deserve and कसैको लागि पनि म वेट गर्दिनँ, त्यो एनर्जीमा आउन साथ तपाईँको पर्सन यहाँ लङ टर्म कमिटमेन्ट लिएर आइराख्नु भएको छ, स्टेबल अफर लिएर आइराख्नु भएको छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.